100 जना IT agent भर्ती गरेर गुप्तचर विभाग आफ्नै नियन्त्रणमा राख्दै प्रधानमन्त्री बालेन 30 देखि 55 को व्यवस्था लगाएर राअबी प्रमुखदेखि एसएसपी सम्म 19 जना विदा गर्ने तयारी। नेपालको एकमात्र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान विभाग राअवी यति बेला गम्भीर शल्यक्रियाको चरणमा रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा रहेको वर्तमान सरकारले यस विभागलाई परम्परागत राजनैतिक भर्ती केन्द्रबाट मुक्त गरी एउटा अत्याधुनिक प्रविधि मैत्री र चुस्त संगठन बनाउने जुन महत्वाकांक्षा राखेको छ, यसले नेपालको सुरक्षा संयन्त्रमा तरंग पैदा गरेको छ। राष्ट्रिय अनुसन्धान विभागको पुनर्संरचना, 30 वर्ष सेवा अवधि र 55 वर्ष उमेर हदको कार्यान्वयन अनि 100 जना IT एजेन्टको विशेष भर्ना गर्ने तयारी केवल प्रशासनिक हेरफेर मात्र होइनन्, बरु यो नेपालको जासुसी प्रणालीलाई डिजिटल युगमा रूपान्तरण गर्ने एउटा साहसिक र उत्तिकै जोखिमपूर्ण प्रयास पनि हो। ऐतिहासिक रूपमा हेर्दा राष्ट्रिय अनुसन्धान विभाग जहिले पनि राजनैतिक दलहरूको स्वार्थको शिकार बन्दै आएको छ। बहुदल आएपछि यसलाई कार्यकर्ता पाल्ने थलो बनाइयो भने केहीले गृह मन्त्रालय र कहिले प्रधानमन्त्री कार्यालयको खिचातानीमा यसको साख गिर्दै गयो। अहिले बालेन सरकारले यसलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याएर प्रत्यक्ष नियन्त्रणमा राख्नुका पछाडि दुईवटा स्पष्ट रणनीति देखिन्छ। पहिलो, कर्मचारी तन्त्रको परम्परागत जालो तोड्नु र दोस्रो, सूचना सङ्कलनलाई मानवीय सङ्कलनबाट प्राविधिक सङ्कलनमा स्थानान्तरण गर्नु। 30-55 को नयाँ व्यवस्था लागू हुँदा विभागको माथिल्लो तहका झण्डै 1.5 दर्जन उच्च अधिकारीहरू एकैपटक विदा हुने देखिन्छ। यसले संस्थामा वर्षौंदेखि जकडिएर बसेको पुरानो सोच र कार्यशैलीलाई विस्थापन गर्ने निश्चित छ। तर अनुभव र परिपक्वताको स्थानमा युवा जोस मात्र ल्याउँदा जासुसी जस्तो संवेदनशील क्षेत्रमा पर्न सक्ने नकारात्मक प्रभावबारे भने सरकार गम्भीर हुनुपर्ने देखिएको छ। यस पुनर्संरचनाको सबैभन्दा रोचक र चर्चाको विषय भनेको 100 जना IT एजेन्टको भर्ना र सफ्टवेयरमा प्रधानमन्त्रीको सचिवालयको प्रत्यक्ष पहुँचको कुरा हो। बालेन शाह आफै प्रविधिमा विश्वास गर्ने पुस्ताका प्रतिनिधि हुन्। उनले बुझेका छन् कि आधुनिक विश्वमा सूचना सङ्कलनका लागि चिया पसलमा बसेर गफ सुन्ने शैली अब काम लाग्दैन। आजका सूचनाहरू सामाजिक सञ्जाल, डिजिटल ट्रान्जेक्सन, साइबर स्पेस र इन्टरनेटका कुना काप्चामा लुकेका हुन्छन्। त्यसैले प्रविधिमा पोख्त 100 जना एजेन्टहरू भर्ती गर्ने योजनाले विभागलाई एउटा साइबर कमान्डमा बदल्ने संकेत गरेको छ। तर यसको अर्को पाटो पनि छ। प्रधानमन्त्रीको सचिवालयले विभागको सफ्टवेयरमा सिधा पहुँच खोज्नुले शक्ति केन्द्रीकरणको खतरालाई पनि उजागर गरेको छ। के यो सूचना राष्ट्रिय हितका लागि मात्र प्रयोग होला कि राजनैतिक प्रतिद्वन्द्वीहरूको निगरानी गर्न? यो प्रश्न लोकतन्त्रका लागि सधैँ अहम रहन्छ। गुप्तचरी निकायलाई बलियो बनाउनु र यसलाई निजी जासुस बनाउनु बीचको रेखा निकै मसिनो हुन्छ, जसमा बालेन सरकार निकै सचेत हुनुपर्दछ। विभागको दरबन्दीलाई 2265बाट झारेर 1000 मुनि ल्याउने तयारीले राज्यको आर्थिक भार त कम गर्नेछ, तर कार्य सम्पादनमा भने चुनौती थप्न सक्छ। जिल्ला जिल्लामा 12 देखि 30 जनासम्म कर्मचारी हुनुको साटो केवल 3 जनाको स्थायी टिम राख्ने र बाँकी करारमा लिने योजनाले सूचनाको गोपनीयता र कर्मचारीको उत्तरदायित्वमा प्रश्न उठाउन सक्छ। गुप्तचरीका कर्मचारीहरू तालिम प्राप्त र राज्यप्रति पूर्ण वफादार हुनुपर्छ। करारका कर्मचारीले कतिको व्यावसायिकता कायम राख्लान्, यो शोचनीय विषय छ। अर्कोतर्फ स्रोत परिचालनका नाममा हुने अपारदर्शी खर्चमा कडाई गर्ने बालेनको रणनीति भने सकारात्मक छ। विभागका प्रमुखदेखि सचिवसम्मको मिलेमतोमा सरकारी र सुनाकी बजेट स्वाहा पार्ने जुन परिपाटी थियो, त्यसलाई पारदर्शिताको दायरामा ल्याउनु सुशासनको एउटा बलियो कडी हो। तर सूचना सङ्कलनको बजेट 50% कटौती गर्नु भनेको लगानी बिना प्रतिफल खोज्नु जस्तै हो। गुणस्तरीय सूचनाका लागि स्रोत चाहिन्छ, तर त्यो स्रोतको दुरुपयोग रोक्नु र स्रोत नै सुकाउनु फरक कुरा हो। वर्तमान आइजी टेकेन्द्र कार्की सहितको टप नेतृत्व विदा हुने र किशोर श्रेष्ठ जस्ता तुलनात्मक रूपमा जुनियर अधिकारीले नेतृत्व पाउने सम्भावनाले विभागमा जेनेरेसन ग्याप समाप्त पार्ने अवसर त दिन्छ, तर यसले आन्तरिक असन्तुष्टि पनि निम्त्याउन सक्छ। गुप्तचरी निकायमा अनुभवको आफ्नै महत्व हुन्छ। सेना र प्रहरीको तालिम लिएका कर्मचारीहरूलाई केवल आइटीका नाममा पाखा लगाउँदा सन्तुलन बिग्रन सक्छ। बालेन शाहले प्रहरी र सशस्त्रका प्रमुखलाई बोलाएर ब्रिफिङ लिँदा राअवी प्रमुखलाई नबोलाउनुले यो विभागप्रति उनको अविश्वास वा बेवास्ता स्पष्ट झल्काएको छ। यो व्यवस्थाले विभागको मनोबल गिराउन सक्छ। प्रधानमन्त्रीले विभागलाई केवल एउटा IT युनिटका रूपमा मात्रै नहेरी राष्ट्रिय सुरक्षाको मेरुदण्डका रूपमा पनि बुझ्नुपर्दछ। अन्त्यमा बालेन सरकारले गर्न खोजेको यो सुधारको प्रयासहरू क्रान्तिकारी देखिएका छन्।
पुरानो पुस्तालाई 30-55को नियमले विदा गर्ने र नयाँ IT एजेन्टहरू भित्र्याउने कदमले राअबीलाई एउटा स्मार्ट संगठन बनाउन त सक्छ, तर यस्ता परिवर्तनहरूले विभागलाई राजनैतिक हतियार बनाइनु हुँदैन। सूचनाको पारदर्शिता, कर्मचारीको वृत्ति विकास र व्यावसायिकतामा सम्झौता नगरी प्रविधि भित्र्याउन सके मात्रै बालेन शाहको यो योजना सफल हुनेछ। यदि यो केवल आफ्ना मान्छे भर्ती गर्ने र विपक्षीको निगरानी गर्ने संयन्त्रमा मात्र सीमित भयो भने यसले नेपालको गुप्तचरी इतिहासमा अर्को एउटा असफल प्रयोगका रूपमा मात्रै स्थान पाउनेछ। राष्ट्रिय अनुसन्धान विभागलाई सक्षम र प्रविधि मैत्री बनाउने नाममा यसको आधारभूत जासुसी सिद्धान्तलाई बिर्सन मिल्दैन। प्रविधि माध्यम हो, तर सूचनाको विश्लेषण र राष्ट्रिय हितको रक्षा गर्ने मानवीय चेतना नै जासुसीको वास्तविक शक्ति हो। यसले 100 जना IT agent र 1000 कर्मचारीको यो नयाँ संरचनाले नेपाललाई सुरक्षित बनाउन कति योगदान दिन्छ, त्यो आउँदो पुसपछिको कार्यान्वयनले नै देखाउनेछ। तर यति चाहिँ पक्का छ कि बालेन शाहले नेपालको परम्परागत जासुसीको शैलीलाई चुनौती दिएका छन् र एउटा नयाँ मानक स्थापना गर्ने जोखिम लिएका छन्। हौस् त, नमस्कार।